नेलाई बिर्सिदिनेलाई माया त माया हो।
सम्झिदिनेलाई भुलिदिनेलाई माया त माया हो। I tell you like I did.
ल यसले चाहिँ यतिकै आउन पर्छ, अहिले देख्छौँ यहाँ गाउँदैछन् यस्तो फुच्चीहरू फेरि। हेलो एन्ड नमस्ते सम्पूर्णलाई। अहिले चाहिँ ठ्याक्कै कति बजेको छ हेर त घडी,
अहिले चाहिँ मेरो एप्पल वाचमा तपाईँको 5:23।
5:23 भएको छ बेलुकाको। अनि हामी यहाँ सिफ्ट रुममा सिफ्ट भएको नि आज एक दिन भयो भनौँ न होइन। अनि हामी यहाँ पहिला उता नाहामा बस्थ्यौँ, अहिले चाहिँ अनि त्यो सिफ्ट भएर चाहिँ रुम खोजेर आफ्नै रुम गरेर चाहिँ यता आएको छौँ। सम्पूर्णलाई मेरो भ्लगमा नमस्ते, गुड इभिनिङ है। अनि हामी चाहिँ आज यहाँ यो ठ्याक्कै ओजाना भन्ने ठाउँमा छौँ यो ओकिनावाको। अनि आज हामी कहाँ जाँदैछौँ रे भेलु?
आज हामी जाँदैछौँ ओकिनावाको
ओकिनावाको यहाँ अमेरिकन भिलेजमा जान लागेका छौँ।
यता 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 सर। आज चाहिँ हामी ओकिनावाको अमेरिकन भिलेज भन्ने ठाउँमा।
अमेरिकन भिलेजमा जाँदैछौँ। यहाँ दुईजना छौँ हामी। यहाँ हाम्रो यो अमेरिकन हिरो है, फेरि यहाँदेखि चाहिँ ड्रेसअप नि फेरि अब यहाँ अलिकता गर्मी सिजन छ होइन।
खै कहाँ अमेरिकन होइन होइन, गर्मी सिजन त अब यस्तै ड्रेसअप हालेर हिँड्नै पर्ने बाध्य।
चस्मा कतिको रे?
अब यो चस्मा चाहिँ नभनौँ होला हो, मूल्य भन्यो भने डराउँछन् भन्दा पनि अलिक धाक्ला जस्तै हुन्छ, बरु मूल्य चाहिँ नभनौँ कि।
मलाई डराउँछन् होइन, हुन्छ यो यहाँ नलगाए पनि फेरि मान्छे तर्सिन्छ, त्यही भएर त्यो नभनौँ। अब जस्ट त्यति
त्यो अब मान्छेलाई भन्यो भने गफ हाने धाक्ला जस्तो हुन्छ, बरु सो अफ गरे जस्तो हुन्छ, अनि बरु कि नभनौँ त्यसो भनेर काम पनि त्यो भनेर त्यो सो अफ गरेर काम छैन।
गफ हाने देखा जस्तो सो अफ गरे जस्तो हुन्छ। अब त्यसरी नै सोचौँ होइन, भनेर सो अफ गर्छ, ए मैले गफ लायो भन्ने हुन्छ, त्यही भएर त्यो नभनौँ।
होइन त्यो
अनि हामी फर्स्ट टाइम जानु लाग्यो भने त
हामी फर्स्ट टाइम हो अब जापान आएदेखि। अब ओकिनावामा आएको लगभग एक महिना भयो, तर हामी तपाईँको मेन सिटीमा बस्थ्यौँ नि त।
हो।
मेन सिटीबाट यहाँ अमेरिकन भिलेज जान टाढै थियो, अब लगभग छेउतिरै आइपुग्यो अमेरिकन भिलेजको भनेपछि घुम्नु त पऱ्यो भनेर।
अनि अमेरिकन भिलेजको बारेमा यसो के एक दुईवटा कुरा जाओस् न त, के हो त्यहाँ, कस्तो ठाउँ हो?
अब अमेरिकन भिलेज भनेपछि चाहिँ तपाईँको के रहेछ भने बुझेअनुसार है, फेरि मलाई पनि त्यस्तो फिक्स त थाहा छैन, जे होस् बुझेअनुसार केटाहरू गएको थियो अरे, अनि सेम अमेरिकन टाइपको घरहरू पनि अमेरिकन टाइपको, बाटोदेखि लिएर घरहरू सब अमेरिकन टाइपको। अनि तपाईँको त्यहाँ बस्ने बासिन्दाहरू सबै अमेरिकन मात्रै, जापानिजहरू फाटोफुटो होला तर त्यस्तो चाहिँ सब अमेरिकनै लाइफस्टाइल क्या भन्ने सुनेको छु।
त्यो चाहिँ खास के हो भने पहिला यो एकचोटि वर्ल्ड वार परेको थियो नि त, त्यो बेलामा चाहिँ यहाँ अमेरिका र यो जापानको वर्ल्ड वार परेको थियो। त्यो बेलामा चाहिँ यहाँ अनि अमेरिकाले चाहिँ हाम्रो सेनाहरू यहाँ राख्नुपर्छ भनेर चाहिँ सेनाहरू, अनि यहाँ अमेरिका जापानमा आर्मीहरू छैन नि त, हो त्यो नभएर चाहिँ उनीहरूले यहाँ एउटा इलाकामा चाहिँ हाम्रो सेनाहरू सुरक्षाको लागि राख्नुपर्छ भनेर चाहिँ त्यो गरेको हो।
ए ए ए ए
अनि त्यही भएर त्यो ठाउँमा चाहिँ पुरै भिलेजै अमेरिकाको छ क्या त्यहाँ बसोबास। अनि त्यही भएर कस्तो र
अब हामी जानुपर्ने चाहिँ सिधा हो।
देखिया छ क्या अब पुरै, अब उता हाम्रो कन्ट्री टाइपको होइन, त्यस्तै टाइपको देखिया छ। यतातिर नि यस्तो छ है, यहाँ बस्ने एरियाहरू पनि एकदम शान्त। अहिले त त्यति गर्मी नै छैन है, काठमाडौँभन्दा नि यहाँ गर्मी कम छ, कम छ।
छैन छैन, अहिले त त्यस्तो गर्मी। काठमाडौँमा अघि हामीले अब डिग्री हेरेको थियौँ कति रहेछ भनेर, लगभग एक डिग्री कम।
यहाँको भन्दा एक डिग्री बढी थियो, एक डिग्री बढी थियो। यहाँ घरहरू नि यस्तो यस्तो सानो सानो टाइपको छ। उता अब ओसाका टोकियो जस्तो त अब त्यस्तो भाइब्सहरू छैन होइन। जे भए पनि अब हेरौँ, यहाँ यस्तो यस्तो छ है पुरै उताको एरियाहरू जस्तो चाहिँ छैन, क्राउड छैन।
ठिकै छ। क्राउड।
यहाँ मेन रोड छिरिसकेका छौँ, यहाँबाट अब हामी छिर्छौँ। ल मेन रोड यता भयो। एउटा गीत जाओस् ल,
कुन गीत, कुन गीत गाउने,
त्यो ऐकै गीत सम्झिदिनेलाई
कुन मैले ए ए यता पल्टायो त नि सुनिन्छ नि, उता पल्टा कहाँ?
होइन, उता अगाडिको भ्यू लिएर हामीले चाहिँ गाउने।
ए
नेलाई बिर्सिदिनेलाई माया त माया हो, त्यहाँबाट यहाँ त माया हो।
सम्झिदिनेलाई भुलिदिनेलाई माया त माया हो, माया त माया हो।
अनि
त्यसपछि के गर्छ?
त्यसपछि त अब थाहा छैन, अलिअलि हामीले जोड दिने मात्रै हो क्या।
हामी भनेको ट्याक्क तिनीहरूको स्वर नमिल्ला, हामीले ट्याक्क जोड दिने। यहाँबाट चढ्ने हो होइन,
यहाँबाट चाहिँ हामी यो अब बसको एकी चाहिँ यो हुँदो रहेछ, यस्तो यस्तो टाइपको हुन्छ, यहाँबाट ट्याक्क चढ्ने होला है।
यहाँबाट चढ्ने।
यहाँबाट चढ्छौँ। अहिले चाहिँ ठ्याक्क आकाश नि यस्तो दामी भइरहेछ यहाँ। पुरा सेटअपमा बसिरहेको छ ऊ चाहिँ। ल यी यहाँको भाइब्सहरू चाहिँ यस्तो छ है यहाँ ओकिनावाको चिल। यो चाहिँ अब यहाँ ओकिनावाको अब ना भन्छ यहाँको मेन ठाउँलाई चाहिँ। यो चाहिँ ओजाना भन्ने ठाउँ हो हामी बस्ने ठाउँ। अनि यहाँ चाहिँ पुरा हिरो यहाँ पुरा सुटिङ, आज अमेरिकन भिलेजमा सुटिङ छ होइन त।
आज अब अमेरिकन
ड्रेसअप नि हेरौँ न, यो पुरा
भिलेजमा सुटिङ त छ अब
त्यो गाँजाको र त्यो उसको के अरे डलर, फेरि उहाँ छ अझ डलरै डलर पैसा छ, त्यो नेपाली युज नि गर्ने होइन, उहाँ त डलर डलर युज गर्ने हो सला।
एकदम त्यही भएर
अनि त्यही भएर यहाँ पैसाको हामीलाई समस्यै छैन, त्यहाँ गएपछि डलर युज हुन्छ। ल हेरौँ न, हेराइ नि
अमेरिकन भिलेजमा तपाईँको डलर मात्रै
हेर्दैछौँ है, म्याप हेर्दै र अगाडि बढिरहेको छ। त्यहाँ हामी चाहिँ फर्स्ट टाइम आएको, अब के छ कस्तो छ केही थाहा छैन, पैसा अब लिन्छ कि है।
गइसकेपछि गएपछि थाहा हुन्छ फर्स्ट टाइममा के हो।
यता कुन यसरी हात ठडाइदिने यस्तरी
जिन्दगी लन्डन भाडो खन्द्राङ भन्दा चाहिँ अब त्यही हो, जिन्दगी लन्डन भाडो खन्द्राङ, जिन्दगी लन्डन भाडो खन्द्राङ भएर यो अमेरिकन भिलेज।
के अरे हेर यता उता देखाइरहेको छ। त्यो अगाडि देखेको त शहीद गेट हो। अहिले चारवटा शहीद गेट बनाएर छन् है यहाँ चाहिँ, चारवटा बनाएर छन्। अनि हाम्रो यो अगाडिको के मल छ नि, त्यो काठमाडौँ मल अहिले E1 राख्दैछ है, A1 राख्दैछ ल काठमाडौँ।
त्यो काठमाडौँ मल ए मल आएको काठमाडौँ मल
अब कस्तो सबै सेम बालेनले सब
होइन त। काठमाडौँ मल अगाडि एउटा सानो पसल थियो, अहिले बिजनेस गरेर ठडाइसक्यो सोल्टी त्यहाँ पसल खोलेर।
त्यत्रो बिल्डिङ यार छडाइसक्यो माथि। हामी अब 2-3 वर्ष यता विदेश बस्दैको है, पुरै चेन्ज भइसकेको छ ल।
ए नेपाल आएको पुरै
रोड नि हेर न क्या दामी यार यिनी ठाउँ ल मासला है।
बालेनले गर्नु गएर
बालेनले गर्नुसम्म परिवर्तन गराएछ यार मासला।
यता यत्र यत्र खोल्दा रङ्गशाला यस्तो बनाइदिएछ।
रङ्गशाला यता उता यो बोट बिरुवा त्यस्तै छ।
पार्किङ लट छुट्टैको आमामा सुन्धाराको पार्किङ लट।
पार्किङको त आम्मा पुरै त्यो पार्किङ ल सुन्दराको पार्किङ
हामी विदेश जानुभन्दा अगाडि केही थियो त, अहिले हेर विदेशबाट फर्किसकेपछि बालेन सरले
केही थिएन ल। अनि हामी यहाँबाट यता माथितिर चल्दिने हो हेलु, यताबाट माथितिर चल्दिने हो यताबाट ल।
अब हामी त्यही हो।
बाटो क्रसिङ यस्तो दामी हाल्दैछ है,
ए अहिले बालेन सरले जेब्रा क्रसिङ छुट्टै हाल्दै।
जेब्रा क्रसिङ छुट्टै। अनि
अनि यहाँ अब कस्तो भने सानोतिनो पार्कहरू यसो मान्छेहरूलाई रेस्ट अल्छी लाग्यो भने हावा खान कोठाबाट निस्किनु पऱ्यो भने छुट्टै।
यो यस्तो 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 गाडीहरू नि आउनु लागेको छ ल।
बालेन सरले अनि डाइसी पनि खोल्दैछ नि त अहिले।
ठुलो सुपर मार्केट यस्तो नरिवलको बोर्ड नि हाल्दो रहेछ ल।
डाइसी ए बालेन सरले नजिबोलदेखि लिएर
फर्स्ट टाइम देखेको मैले। अहिले त विदेश भन्दा
अनि ठाउँ ठाउँमा अब मान्छे झगडा सगडा गर्लान् भनेर बालेन सरले ठमेल छेउमै गाडी, ठमेल छेउमै पुलिसहरू पनि यहीँ हुनुहुन्छ जस्तो पछाडि।
पुलिसको गाडी नि यहाँ रेडी छ ठमेल छेउमै। होइन यो होइन। अनि कतिको सेवा ल।
यस्तो यस्तो जहाज निकालिसक्नु भएछ फेरि
पार्किङमा नि यस्तो हाल्दा जस्तै बनाउनु पर्ने रहेछ।
एकदमै। अब यो चाहिँ के हालिदिनु भयो बालेन सरले थाहा भएन।
यो त यो अढाई लाग्ने, त्यो चुरोट खाँदा ट्याक्क 250 लाग्ने यताउता त्यस्तो समय के अब
अडेस लाग्ने चुरोट सुरोट खाँदा। तर बालेन सरले अरूभन्दा नि नरिवलको बोर्ड चाहिँ अलिक धेरै हाल्नु भएको जस्तो लाग्यो है, जहाँ पनि लहरै गाड्नु भएछ क्या।
धेरै हाल्नु भएको छ ल। पुरै पुरै लहरै, पुरै लहरै गाड्दैछ।
यहाँ चाहिँ बिर्सेर अर्को सानो के बोर्ड गाड्नु भएछ, ठिकै छ कि
ठिकै छ, यो बढ्छ अब।
होइन। यो नेपालीहरूको अब थुतुनो हेर्नु चेन्ज भइसक्यो
अहिले त पुरै अब राम्रो भएछन् क्या, राम्रो भयो।
अब। पहिला कालोमा कालो थियो, अहिले गोरो भएर
अहिले सेता गोरो भएर आम्मा के विधि यार यस्तो।
बालेन सरले पुरै चेन्ज गरिदिएर
अहिले त अब हामी हिँड्दा पो अब हामीलाई लाज लाग्ने भइसक्यो है, कालो छ यो छ छन्
अनि अब हामी कालो हेरे सब गाउँ गोरो छन्। बालेन सरले हामी एउटा सेक्युरिटी खटाइदिनु भयो।
खटाएर सेक्रेटरी नै अरू बुढापाकालाई ग्राह्यता दिएर होइन, अरू अब कामसाम गर्न सक्दैन नि त बुढाहरू, अनि यत्तिकै हात ठटाइदिने, यत्तिकै यस्तो यस्तो गरिदिने, पैसा आयो।
आयो आयो आयो। अनि ठाउँ ठाउँ ठाउँमा बालेन सरले के सर्भिस हो फेरि गाडी सर्भिस।
अनि गाडी सर्भिस गर्ने आयो।
यतिको
ठाउँ ठाउँमा भेन्डिङ मेसिन पनि राखिदिनु भएको छ बालेन
यतिको विकास हुन्छ भने थाहा थियो त हामीलाई।
सम्भव सोचेको ठाउँ ठाउँमा भेन्डिङ मेसिन राखिदिनु भएको रहेछ।
अब ल, अब यो भिडियो हेरेर सबैले थाहा हुनु पर्यो यतिको विकास चाहिन्छ भनेर। ल अनि
विकास चाहिन्छ, विकास भइसक्यो त योभन्दा कति विकास।
ल अनि पुरै त्यो अनि त्यस्तै छ।
अमेरिकन डिपोर्ट अन्त अमेरिकाको छुट्टै राखिदिनु भएछ बालेन।
यहाँ अमेरिकाको मान्छेहरू आउँदाखेरि चट्ट होइन बिहान छिन्दाउने डिपो राखेर चाहिँ अब यहाँ फेरि भिडियो क्याप्चर गर्न फेरि ऊ हुँदैन होला, बालेन फेरि मेयरमै पुग्ला, फेरि भिडियो लिन पाउँदैन होला यहाँ, फेरि त तनाव हुन्छ त।
डिपोर्ट होइन होइन कि बालेन सरको, अब बालेन सरले यस्तो त फ्री गरिदिनु भयो, त्यस्तो त नभए।
अब यो एडभर्टाइज होस् न होइन, गाह्रो भयो होइन चाहिँ होइन गाह्रो होइन, त्यो भाइब्स चिनिहालिन्छ नि फेरि।
ए
यतै त होला नि त अहिले हेर त त्यही।
यतै रहेछ है, म थाहा आउनु न त्यतै हो।
ल अब ठ्याक्क बाटो क्रस गर्ने बेला पनि यस्तो बवाल भयो क्या, अब मजाले है मान्छे चारैतिर बाटो क्रस गरिदिन्छ है, यतापट्टि छुट्टै क्रस, यतापट्टि।
यसलाई चाहिँ के बेसी गौरव भएन त, ए नेपालवासीलाई पनि गौरव भएन।
हातले नदेखाउनु न, हातले देखाउनु होला।
होला होइन, यो चाहिँ नेपालवासीलाई चाहिँ गौरव भएन।
अब हामी चाहिँ अब कहाँ, यो कहाँ छिर्यौँ भने ठमेल छिर्यौँ अब, ठमेल।
यो कालो हेर अब ठमेल छिर्यो,
ल हामी चाहिँ अहिले अब ठ्याक्क क्राउड एरिया आयो यो चाहिँ।
ठमेल
अब अहिले चाहिँ अब ठ्याक्क हामी अनि उनी यस्तो भएछ त अहिले, उनी यस्तो भएछ त क्या खोला क्या, अब त्यो बन्द गरिदियो अब अरू नि यसो गफ हानौँ न
भिडियो।
ल। यस्तो यस्तो भएछ। हामी के गर्ने, एकचोटि सर घुम्ने हो ठमेल, एकचोटि सर घुम्नु, नयाँ बनेछ होइन
ठमेल त घुम्नु पर्छ।
सर हामी एकचोटि घुम्छ, भिडियो चाहिँ दिन्छै दिँदैन फेरि त्यो सँगसँगै एकचोटि सर घुम्यो हो। यताभित्र छिर्दिउँ त, यताभित्र त्यो मोबाइलतिर फोकस नगर है कि यहाँभित्र छिर्यो ल।
कहाँ
यहाँ त
अनि चाहिँ हाम्रो यो उता एलओडी साइडतिर।
कुन हो ठमेलको एलओडीको भित्र होला यहाँ त।
एलओडी अब यो एलओडीको साइडमा केही थिएन।
हेर हेर ल यताबाट छिर्ने हो।
ए यताबाट छिरौँ अब हामी पहिला छिर्थ्यौँ त, अहिले कहाँ हो साइड अब होइन।
ल अनि यहाँभित्र नि आनन्द रहेछ है,
सरहरूले बालेन सरले ठमेललाई पनि परिवर्तन त गरिदिनु भएको छ, त्यही बनाइदिनु भएछ ठमेल।
गरिदिनु भएछ ल, गरिदिनु भएछ ल।
अब यो कहाँ हो कहाँ हो, अब पहिला पहिला आए त चिनिन्थ्यो, पुरै परिवर्तन।
अब हामी चिनिन्थ्यो, अहिले परिवर्तन जान लागेको छ। ल यताबाट जान पाउँदै उता। ल अहिले त अनि गाईको नि खाना लागेको छ नि त मासु है, यहाँ देखाइछ बोर्डमा।
ए नेपालीहरूले बजाउँदा
गाई त अब सबै गर्नु पर्यो फ्री।
बालेन सरले फ्री गर्दैछ,
ल अब कता हामी एकचोटि यता छिर्दिउँ है,
फ्री गर्दैछ नि। अब कहाँ सुन,
हामी यहाँ बाटै पत्ता लगाउन गाह्रो भइसक्यो ल।
एकदम बालेन सरले यो पुरै अब जहाँ हेऱ्यो अब अमेरिकन क्याफे खोलिदिनु भएछ, भइसकेछ, नेपाललाई त्यस्तो बनाइदिइसक्नु भयो बालेन सरले।
अब
अब यो दरबारमार्ग एरिया जस्तो लागेको थियो मलाई, दरबारमार्ग एरिया केएफसी।
यो दरबारमार्ग हो के हो?
अब केएफसीलाई हटाएर के जिगो
ए जिगो, गेट इन्टु गेमिङ ओसिस भनेको छ जिगो, फुल फर्म चाहिँ त्यो हो।
यहाँ अब केएफसीलाई हटाएर जिगो राखिदिनु भएछ हाम्रो बालेन सरले।
गाह्रो भयो र के गर्ने
बालेन सरले गर्न त गरिदिनु भयो, अब जिगोभित्र चाहिँ अब के राखिदिनु, जिगोभित्र गेमिङ जोन राखिदिनु भएको रहेछ।
हामी नजाउँ। गेमिङ जोन रहेछ, गेमिङ सेमिङ खेल्न पायो कि छिर्दिने हो त हामी यसो एकचोटि नखेले पनि छिरेर आइदिउँ न।
गेमिङ जोनभित्र पनि नि बालेन सरको अपेक्षा
कस सस्ती आउला है, कस पर्दैन होला,
फर्स्ट पर्दैन होला सायद।
छिर्दिउँ होइन। एकछिन बजा हामी अब जस्ट अब हेरेर मात्रै आउँछौँ अब। ल अब हामी यो चाहिँ यहाँ जिगोमा छिर्ने। अब के भन्छ अरे यसलाई अब उता जिगोमा छिर्यौँ ल।
अब बालेन सरले खोलिदिनु भएको जिगोमा हामी छिर्यौँ।
ल ओहो यहाँ त बबालै रहेछ त है।
यहाँ त अनि टाइम पास गर्न चाहिँ यहाँ ठिक छ त खेल्नलाई।
जिगोमा छिर्यो
अब हेर हेर हेर, यो चाहिँ गोरो भएन त, गाउँ गोरो भएन यो तराईतिरको परेछ मधेसी,
पैसा हालेर। यो तराईतिरको सर घुमौँ न,
तराईतिर मधेसी गोरो भएन।
होइन बच्चिन्छ नि ठाउँ त। त्यो के हानै हान आएको होला होइन, आफ्नो ड्रोन हानिरहेको छ। अहिले त जुगा नि रातो हुन लागेको जुगाको।
र
अब
एउटा यस्तै थियो होइन, टिकटक लाइभ गर्छ क्या।
तिमीहरूको त्यो ऊ छैन क्या अहिले, सिक्दैन, हरायो भने टमाटर हुन्छ क्या, सानो सानो हुन्छ। ल यहाँ चाहिँ अब के यस्तो गाउँतिर पनि त आएछ यहाँ। यहाँ चाहिँ छुट्टै बसेर
बालेन सरले उहाँ त्यो सुन्धाराको पहिला त्यो के अरे
अच्छा घोडा कुदाउँदैन अहिले त, उयो मान्छेले यहाँ भिडियोबाट घोडा कुदाउने।
घोडा कुदाउँथ्यो, अहिले ए पहिला रियलको घोडा कुदा हेर्नु पर्थ्यो रुखमा चढी चढी भनेपछि अहिले बालेन सरले ट्याप के हेर्नुहुन्छ भनेर अब घोडाको दिनलाई ट्याप। अब एउटा
अहिले त फेरि जुगाहरू नि रातो हुन लागेको नेपालीहरूको।
अब त्यो त कामै छ यो धार्मिक कुरा
आउनु यता यता नि मजाले हालिरहेको छन् होइन। मैले सकेसम्म
हेर्नु न ल,
आमैसँग
हात छिटो चलाउने होला यो चाहिँ।
ल अहिले चाहिँ पुरा अब ऊ एरिया होला यो सायद सी एरिया, समुद्र एरियातिर हामी लम्किँदैछौँ ल है।
लम्किँदै बढ्दै
अब अहिले त जति जति कमेडी गरी त्यो सकियो, अब मैले गर्दिनँ, अब जे छ त्यही मात्रै भन्छु मैले। अब यहाँको विषयमा जे छ त्यही विषयमा मात्रै भन्छु। अब यो एरियामा चाहिँ अब ठ्याक्कै हामी यहाँ आयौँ, अब लगभग अब 7 बज्न लाग्यो, अब निस्किनुपर्छ ल। यस्तो पो रहेछ त यहाँ जान्छ ल।
बेसी आँखा नदेख्नेहरूले गाउँथ्यो नेपालमा, यिनीहरू पनि त्यही हो सायद।
होइन यिनीहरू देख्छ नि, यिनीहरूले देख्छन्। यहाँ गाउँदैछन् यस फुच्चीहरू फेरि। ल त्यो अर्को मोबाइल आइफोन ल्याइएन सर, राम्रै खिच्दैन है, म ल्याऊँ कि भन्ने सोचिरहेको थिएँ फेरि। ल यस्तो रहेछ क्या यहाँ त। अब हामी बसेको भन्दा पनि बवाल ठुलो।
साल मुनि छल्याङ छल्याङ
जाउँ मासतिर जाउँ, ऊ त्यो एरिया त्यो यहाँ चाहिँ रमाइलो ठाउँ रहेछ मासर।
होइन
यहाँ चाहिँ अस्तिको भन्दा पनि रमाइलो टाइपको रहेछ यो ठाउँ। ल
कहाँबाट झर्नु त नि?
यहाँबाट झर्ने ठाउँ रहेछ, यहाँबाट लामो झर्दैन यहाँ त मतलबै लाग्दैन फेरि। यहाँनिर चाहिँ सिद्धीहरू पनि पुरै बसिरहेको छ। फेरि यहाँको मान्छेहरूले भिडियो लिन चाहिँ अलिक ल्याङ गर्छ, तर यहाँ अहिले राति चाहिँ दामी आउँछ नि फेरि भिडियो होइन।
यहाँ
यहाँ पुरै वटा साइडतिर ऊ छ होइन, यहाँहरूलाई सब मान्छे बसेर।
त्यो मुखिया कहाँ जानु ओ त्यो मुखिया त हिँड्यो त वा वा
ए त्यो त अब गइहाल्छ नि।
त्यो त फेरि वा कहाँ
यहाँ एरियातिर सब छ ल, यता भिडियो लिइदिनु
इङ्ग्लिस हान्ने
ल। यसले चाहिँ यतिकै आउनुपर्छ।
कमा गइन्छ
ल यहाँ देखियो पनि सुर्तीहरू ल यस्तरी बसिरहेको छ क्या अब। तर यहाँ चिसो रहेछ है,
के खाने त म
होइन खान मिल्दैन अब। ल तिमी खान
तान्ने भए तानिहाल्ने क्या ल्याएँ म।
होइन, अरूले नि यसो माहौल देख्यो भने यिनीहरूले जबरजस्ती खाइरहेको। यहाँ त रमाइलो रहेछ त। ल मासुलाई यस्तो छ ल, नो स्विम भनेको छ यहाँ चाहिँ, स्विम खेल्न पाउनु।
नमस्ते।
ल उता चाहिँ अलिक बवाल देख्ने रहेछ उतै साइडतिर। अहिले चाहिँ झिलिमिली भइरहेछ है। ल दामी देखिरहेछ रहेछ। अहिले चाहिँ पुरै यो भिडियो पुरै झिलिमिली देखिन्छ। कताबाट जाने हो तिमीलाई थाहा छैन, देखिरहेको छु।
बाटो काट्नु बाटो उता के भने आउनु
उताबाट जाने, यतैबाट छिर्नु। हामी यता गएको थियौँ होइन, यताबाट छिरेको
होइन होइन यतै हो।
हो।
यता जाने यता जानु खोजेको
हावा होइन।
हावा चाहिँ होइन, हामी यता जानु खोजेको थियो नि तपाईँ उता जाउँ।
अब चाहिँ हामी जस त्यति घुम्न त पाएन, अलि लेट आइरहेको थियौँ होइन।
अँ
यहाँ ठिक्क अब 11-12 बजीतिर आयो भने चाहिँ ठिक हुन्थ्यो। अब रुमबाटै तपाईँको 5 बजे 5:30 बजे हिँडेको थियो, त्यही भएर अलिकता झ्याउ भयो, अब राम्ररी घुम्न पाएन होइन।
5 बजी हिँड्यो। यताबाट
यता नजाने, यता ब्रेक छ। अब नेक्स्ट टाइम चाहिँ हामी अलिक चाँडो आउँछौँ, अब साथीहरू अरू अरू साथीहरू पनि आउँछन्। यहाँ चाहिँ अब नाइट चाहिँ बवाल देखिँदो रहेछ क्या, नाइट भ्यूहरू चाहिँ बवाल देखिँदो रहेछ, देखिरहेको छ।
यताबाट जाउँ है।
यता पनि फेरि